Concrete is dash 15 kg per centimeter square, 150 Newton per mm square, 150 kg per centimeter square, 200 kg per centimeter square. Question 2. The permissible tensile strength of M300 grade concrete is dash 30 kg per centimeter square, 300 Newton per mm square, 300 kg per centimeter square, D मा 250 kg per centimeter square. Question number 3. The compressive strength of M200 grade concrete is dash 20 kg per centimeter square, 200 kg per centimeter square, 200 Newton per mm square, 150 Newton per mm square, or 20 kg per centimeter square,
Though they've picked up George Munsey ball.
200 kg per centimeter square,
Smith. Will Faf du Plessis enjoy the pace of the ball?
200 Newton per 20 Newton per mm square, D मा both B and C. Question number 4. For PCC structure carrying lesser loads, tensile strength is dash times the compressive strength of concrete. Is 0.1, 0.2, 0.05, 0.3, or 5%, 10%, 15%, 20%. Question number 5. In simply supported beam, rebar are provided a top fiber, bottom fiber, neutral axis, D.
Above.
त्यो थैला हालिदियो त्यो जमुनामा चाहिँ भोलि बिहान
In cantilever beam,
माथि मुलकाटा आइन त्यो सुरेन्द्र केही नम्बर हिजो आएको थिएन गाडी।
rebar are
गाडीमा आउँछ त्यो भन्नु सिस्नो उस्नो थियो, अब त टिप्ने फुर्सद भएन।
provided dash top fiber,
पर्सि आज फेरि यता आइयो भने चाहिँ एक थैलो बनाएर ल्याउनु।
bottom fiber,
खुब राम्रो छ, सुकाएर चाहिँ त्यसलाई धुलो बनाएर
neutral axis, D मा all, or
दामी चलायो। अस्ति मैले फ्याँकिदिएको थिएँ,
tensile zone,
दामी राम्रो पकाइहाल्यो।
compressive zone,
म बनाइहाल्छु।
both A and B, र D मा neutral axis.
के
Question number 7. In
पराल राखिदिनु लाग्यो, यता उता पानी बनाउनु लाग्यो, अनि टाइम कता 11 साढे।
fixed beam, rebar are provided.
अलिअलि तोरी हाल्दैछु र
A मा top fiber only,
आलु चाहिँ ठिक ठिकै छन्।
bottom fiber only,
आलु हुने रहेछ, आलु बढी।
both top and bottom fiber, D none.
त्यो बोट्ने भइएन, यहाँ बिचरा यता गर्दा यता बिहान 5 बजे आज उठेको त अहिलेसम्म फुर्सद।
In continuous beam, rebar are provided.
त्यही सुरेन्द्रलाई म फोन गर्ला त। फेरि जमुना नम्बर ल्याएन, यहाँ बबाल भइगयो।
Top fiber
आउनु त हालिदियो, त्यो आठ बजेको गाडीमा हालिदियो।
only,
दिदी हौ आँटो
bottom fiber only,
नानी एक आँटो त अब गुन्द्रुक बनाउनु, अब तिमीहरू जानु त्यसलाई धेरै दिन भाँडो पैसा हाल्यो।
both top and bottom fiber only,
त्यो क्या मुला।
D, both top and bottom fiber, D none.
त्यो किला लाग्ने बेला क्या।
Question number 9.
हुन्छ अरे। होइन, त्यसलाई कुटेर
For construction of
नरम हुन्छ।
slabs, comma beam,
हो
minimum
त्यही त नि, के गर्ने बेला बाख्रा ल्याइदिनु।
grade of concrete is
जे हुन्छ हुन्छ, त्यसलाई
recommended by
साग अब त्यसैमा
IS code is
साग पनि हालिदिइहाल्छु क्या। दाल हाल्नु पकाइदिइहाल्छु अब यहाँ।
M5, M10, M15,
बाबु
M20.
हौ खोप कुदिरहेको छ बाउले। त्यो बिहान छ त।
Rebar are
ल्याए।
provided in reinforced beam
अनि हामी पनि अर्की ल्याउँला।
to counter compressive force, to counter tensile force,
ल ल।
C मा to counter आउनु creep along concrete, D none.
तिमीले सोधेको क्वेसन होइन यो? कसले सोधेको? ए, तिमीले सोध्यौ, अब उतातिर पढाउनु भएन फेरि भनेर मैले यहाँ लेखाइदिएको है। अब तिम्रो अर्कोतिर पढिसक्यो जस्तो छैन होला, अब फेरि उता छुट्यो भने यो जाँचमा आउने क्वेसन हो है। नै बुकमा त त्यो कपी गरेको हो नि, बुकमा त अरू ठाउँबाट कपी गरेको, जस कुनै एउटा ठाउँमा पढ्नु पर्यो, त्यही भएर हिजो सोध्नुभयो अनि यहाँ गराइदिउँ भन्ने हो। यो जाँचमा झुकिन्छ है।
47 31 रहेछ ल। अँ, ठिक छ, 47 31 ल, 31 ल। आज उतै छ।
ल क्वेसन सार्नु अनि ट्राई गर्नु त, अनि त्यसपछि हामी यसको डिस्कसनतिर जाउँ। 4 बजे ठ्याक्कै टाइममा आउनु पऱ्यो नि सर। हिजोको 5 मिनट ढिला भयो भने यो 4:15 भने हो है टाइम, तिम्रो चेक कि 4 बजे आएको थियो तिम्रो टाइम, तिमीलाई सिफ्ट गरेर
आएर पढ्ने हो भने
हो। तिमीले ढिलो गर्ने न, सरको चाहिँ कहिलेकाहीँ अब जाम हुन्छ नि त, कहिलेकाहीँ जाम भयो भने ढिलो हुनसक्छ। स्टुडेन्ट जाम हुनु भएन, स्टुडेन्ट चाँडो हिँड्ने,
ए
चाँडो हिँड्ने, चाँडो आउने, चाँडो पढ्ने, फटाफट नाम निकाल्ने,
बिहान सुनेर अहिले उठ्यो।
ठिक हो। यहाँ बस्ने, पढ्ने अनि सोध्ने सरहरूलाई,
10 बजेको। भोक लाग्यो? भोक लाग्यो? ए।
यिनीहरूलाई मात्र बोलेको क्या। साउन्ड आइरहेको छ सर, त्यही भएर चारवटा क्लास मैले त सरलाई चारवटा गराइदिनु भनेको।
अलि ब्लर भयो सर।
के ब्लर भयो? के ब्लर भयो?
नयाँ नेट गर्नु पर्यो।
त्यो अनलाइनतिर भिडियो अलि ब्लर छ सर।
अनलाइनतिर भिडियो अरूकोमा पनि हेर्नुहोस् त, रिफ्रेस गर्नुहोस्, रिफ्रेस।
सर अक्षर त केही देखिँदैन सर।
ब्लर छ, ब्लर हो।
ब्लर छ सर। सर अक्षर केही पनि देखिएन।
देखिरहेको छ।
खै कस्तो अप्ठ्यारो छ सर।
तिम्रो नेट स्लो होला।
एकदमै मसिनो छ सर।
तिमीहरूलाई डिसिप्लिन भन्ने थाहा छ कि थाहा छैन? नर्सरीको बच्चा हो त्यो, एकजनाकोमा बाबाले आउने एकजनाकोमा नआउने भन्ने हुन्छ? ल पारा। अहिले म भिडियो पठाइदिउँ, भर्खर मोबाइलले खिचेर ब्लर छ कि छैन भन्ने।
धेरैजनाको चेक गर्नु भन्नु, कहिलेकाहीँ नेटले पनि हुनसक्छ।
होइन हजुर, त्यो
हजुर।
देखेर अलिकति भयो क्या यो चाहिँ।
सर, आज छैन सर ब्लर।
ब्लर आइरहेको छ?
होइन क्या?
छैन सर, ब्लर छैन।
छैन।
छैन भने त हेर्नु पर्यो।
यो रिसाएर त हुँदैन नि सर, यहाँ देखिन भने देख्नु हामीले त भन्न पाउँछौँ नि सर, देखिएन।
ठिक छ, भन्न पाइन्छ। ब्लर भयो भने ब्लर भन्ने, तर अब कहिलेकाहीँ नेटले पनि स्लो हुनसक्छ, त्यो भएर एकचोटि कन्फर्म गरेर भन्नु होला भन्न खोजेको है। ल ल सार्नु त, चाँडो सार्नु, यो बुझौँ।
सार्नुभयो, भइसक्यो, यहाँ भयो होइन? ल, अनलाइनतिर के छ, सक्नुभयो कि बाँकी छ?
भयो सर, भयो।
सर यो फर्स्ट स्लाइड हो हाम्रो।
हजुर हजुर, फर्स्ट स्लाइड। ल, अहिले पहिला चाहिँ यतातिर केही कुरा अब सुन्नुहोस् होइन, त्यसपछि हामी एमसिक्यूमा जान्छौँ। ल अब नोट, ल ठिक छ, बाँकी भएपछि अहिले सार्नु होला, म फेरि त्यतै आउँछु।
सर बाँकी छ अलि।
पहिला हामी चाहिँ यो क्वेसन बुझ्नको लागि केही कुरा नोटहरूमा लेख्छौँ, त्यो नोट बुझेर अनि क्वेसनतिर आउँछौँ है। अब M20 भनेर मैले लेख्ने बित्तिकै हामी के बुझ्छौँ, हाम्रो grade of concrete एफसिकेको value कति हो? 20 न्युटन पर एमएम स्क्वायर है। अब युनिट कन्भर्जन पनि तपाईँहरूले ख्याल गर्ने। अब युनिट कन्भर्जनमा तपाईँहरूले 1 मिटर भनेको 1000 एमएम, 1 मिटर भनेको कति सेन्टिमिटर हो? 100 सेन्टिमिटर। यसै गरी 1 किलोन्युटन भनेको 1000 न्युटन, 1 केजी भनेको कति न्युटन हो? 9.81, अथवा यसलाई सजिलोको लागि हामी के भन्छौँ? 10 न्युटन। क्लियर छ है। अब यो अनुसार हामी चाहिँ कुनै बेला युनिट कन्भर्जन पनि गर्नुपर्ने हुनसक्छ, त्यही भएर हामीले यो राखेको हो। Mega pascal, kilo pascal, giga pascal लेखाइसकेको छु। किलो मेगा गिगा हिजो क्लासमा लेखाएको छ है। ल अब हेर्नु, यदि तपाईँहरूको हेर्नु है, बिस्तारै बिस्तारै हेर्दै सुन्दै जानु। मानौ यसरी चाहिँ भ्यालुहरू आयो, तपाईँहरूको चाहिँ यामको पछाडि चाहिँ स्मलर भ्यालुहरू आयो, जस्तै हेर्नु त 20, 25, 30 यसरी चाहिँ भ्यालु दिएको छ भने यो सबै भ्यालुहरू चाहिँ न्युटन पर एमएम स्क्वायर छ भनेर बुझ्ने। यो सबै भ्यालुहरू न्युटन पर एमएम स्क्वायर छ भनेर बुझ्ने। यो खास अरू अर्को सब्जेक्टमा तपाईँहरूले पढ्नुहुन्थ्यो, त्यहाँ छुट्न सक्छ भनेर मैले यहीँ कभर गराइदिएको है खासमा। अब यदि मानौ यसको पछाडि 150, यसको पछाडि 200, यसको पछाडि चाहिँ 250, यसरी यसको पछाडि 300 भनेर चाहिँ 100 भन्दा माथिको भ्यालुहरू आए। मानौ तपाईँहरूको यो भ्यालुभन्दा यो भ्यालु त ठुलो छ नि त, यसरी भ्यालुहरू दिएको छ भने के बुझ्ने त? यो भ्यालुहरू चाहिँ केजी पर सेन्टिमिटर स्क्वायरमा छ भनेर बुझ्ने। यो चारवटा भ्यालु अहिले केमा छ? KG per centimeter square. For example है, फर एक्जाम्पल हामीले अहिले के भन्यौँ? याम 200 भनेर भन्यौँ। याम 200बाट के बुझ्यौँ त? हाम्रो एफसिकेको भ्यालु कति छ रहेछ? 220 होइन, अहिले 200 केजी पर सेन्टिमिटर स्क्वायर। अब यसलाई कन्भर्जन गरौँ। 200 इन्टु केजीलाई चाहिँ न्युटनमा लिन भर्खरै कति पढ्यौँ? 10। 10 गर्दा केमा गयो? न्युटनमा। सेन्टिमिटर भनेको के हुन्छ भन्नु त? 1 सेन्टिमिटर भनेको कति हुने भयो? 1 मिटर भनेको 100 सेन्टिमिटर। 1 सेन्टिमिटर भनेको कति हुने भयो? 1 बाई 100 मिटर। अब अहिले हामीलाई केमा चाहिएको छ? न्युटन पर एमएम स्क्वायरमा। अब 1 सेन्टिमिटर भनेको कति एमएम हुने भयो? 10। अब 10 इन्टु 10 गर्दा कति आयो हेर्नु त, यहाँबाट काटिएर, बुझ्यो होइन युनिट कन्भर्जन? यहाँबाट काटिएर चाहिँ माथि चाहिँ 2000 बाई तल चाहिँ हाम्रो 100, यो दुईटा जिरो काटिएर हाम्रो चाहिँ कति आयो हेर्नु त? 20 न्युटन पर एमएम स्क्वायर। यहाँबाट हामीले के बुझ्यौँ त? KG per centimeter square, KG per centimeter स्क्वायरलाई चाहिँ न्युटन पर एमएम स्क्वायर लिन कतिले डिभाइड गरे पुग्ने रहेछ? 200लाई कतिले डिभाइड गर्नु पर्यो? 200लाई 10ले हो नि त होइन? हो, त्यही भएर चाहिँ तपाईँहरूको कहिलेकाहीँ चाहिँ यो झुक्काउनको लागि चाहिँ यस्तो खाले क्वेसन ओल्ड क्वेसन हो। यसरी चाहिँ ठुलो भ्यालुमा सोधेको छ भने क्लियर हुनु है। फेरि अहिले सार्नु हतार नगर्नु, एकछिन टाइम दिन्छु म। यसरी ठुलो भ्यालुहरू दिएको छ भने केमा दिएको हुँदो रहेछ युनिटहरू? केजी पर सेन्टिमिटर स्क्वायरमा। यसरी सानो भ्यालु दिएको छ भने युनिटहरू केमा दिएको हुने रहेछ? न्युटन पर एमएम स्क्वायरमा। यदि यो भ्यालु र यो भ्यालु भनेको कुनै पनि कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ हो भनेर बुझ्ने। यसरी M20, M25, M30 भनेको यो के रहेछ त? कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ। यो तिनटैले चाहिँ हाम्रो कुनै पनि कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थको बारेमा कुरा गर्छ। यसरी तपाईँहरूलाई चाहिँ M 150, 200, 250, 300 भन्ने कुराले चाहिँ केही पनि भनेन भने हामीले के बुझ्छौँ कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ। अब तपाईँहरूलाई एक्जाममा झुकाउनको लागि चाहिँ केही पनि भनेन भने क्वेसनले M150 denotes भनेर भन्यो भने M150ले के जनाउने रहेछ? कुनै पनि कङ्क्रिटको चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ कति हुने रहेछ? 150 केजी पर सेन्टिमिटर स्क्वायर। तर permissible tensile strength of 1 M150 भनेर भन्यो रे, यो भनेको सबै कम्प्रेसिभ हो कि होइन? क्वेसनले टेन्साइल भनेर सोध्यो भने 150 भनेको टेन्साइल हो त? होइन। अब हामीले के बुझेको छौँ? कङ्क्रिट के को लागि राम्रो? Concrete is strong to carry. Concrete चाहिँ के को लागि स्ट्रङ हो? कम्प्रेसिभ फोर्स क्यारी गर्नको लागि स्ट्रङ हो। तर कहिलेकाहीँ एमसिक्यूमा चाहिँ तपाईँहरूको चाहिँ झुक्काउनको लागि चाहिँ सानो सानो मेम्बरहरूले चाहिँ थोरै लोड आउने ठाउँमा केही न केही थोरै एमाउन्टको टेन्सन फोर्स त कङ्क्रिट लिन सक्छ नि त। त्यही भएर तपाईँहरूलाई झुकाउनको लागि चाहिँ पर्मिसिबल स्ट्रेन्थ कति हुन्छ, टेन्साइल स्ट्रेन्थ भनेर क्वेसन सोधिरहेको छ झुकाउनको लागि। त्यो के बुझ्ने त? हाम्रो कङ्क्रिटले कहिले पनि धेरै टेन्सन फोर्स क्यारी गर्न सक्दैन। हाम्रो कङ्क्रिटले थोरै मात्र टेन्सन फोर्स के गर्न सक्छ? क्यारी गर्न सक्छ। अब इन जनरल हाम्रो कोडहरूले के भनेको छ त भन्नाले जति हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ त्यसको 10% चाहिँ के हुन्छ? Tensile strength. Clear भयो? त्यही भएर कङ्क्रिटले कति पर्सेन्ट टेन्साइल स्ट्रेन्थ क्यारी गर्छ त? Concrete carry 10 to 15% tensile strength as of, जति हाम्रो कम्प्रेसिभ स्ट्रेन्थ छ त्यसको कति पर्सेन्ट क्यारी गर्ने रहेछ? 10 देखि 15%। यदि तपाईँहरूलाई रेन्जवाला क्वेसन आयो, रेन्जवाला क्वेसन आयो भने 10 देखि 15%मा टिक लगाउने रेन्ज। हजुर एकैछिन, होइन एकैछिन, एकछिन, अहिले एकैछिन है, तपाईँहरूको प्याटर्नमा छौँ, एकैछिन है, अहिले सोध्नु होला। यदि तपाईँहरूको रेन्जवाला क्वेसन आयो भने 10 देखि 15%मा टिक लगाउने। कङ्क्रिटले कति पर्सेन्ट टेन्सन फोर्स क्यारी गर्छ भन्ने क्वेसन आयो भने एमा 5 देखि 10%, बीमा 10 देखि 15% छ भने जहिले पनि केमा टिक लगाउने? 10 to 15%। तर रेन्जवाला क्वेसन आएन, यसरी भ्यालु दियो, हाम्रो M150 grade कङ्क्रिटको चाहिँ पर्मिसिबल टेन्साइल स्ट्रेन्थ कति हुन्छ भनेर सोध्यो भने कति पर्सेन्ट लिने? 10%। क्लियर भयो? रेन्ज चाहिँ 10 देखि 15% हो, तर रेन्ज लिनु परेन, एउटा मात्रै भ्यालु लिनु पर्यो भने कति लिने? जहिले पनि 10%। यदि यो क्लियर हुनुलाई यदि सिङ्गल भ्यालु लिनु परे, यदि सिङ्गल भ्यालु लिनु परे 10% लिने। क्लियर भयो है? अब मानौ मैले चाहिँ पर्मिसिबल टेन्साइल स्ट्रेन्थ भनेर निकाल्न खोजेँ, पर्मिसिबल टेन्साइल स्ट्रेन्थ। अब यसमा हामीले M150 भनेर गऱ्यौँ भने M150 कङ्क्रिटको कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ भन्नु त पहिला? M150 concrete हाम्रो चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ भर्खर पढेको हो?
150 केजी पर मिटर क्युब भयो
100 केजी पर
15 भन्दै कम्प्रेसिभ स्ट्रेन्थ कति हुन्छ?
अथवा 15 न्युटन एमपिए भयो।
150।
150 kg per meter cube
150 KG per centimetre square हो।
850।
अब यसको मैले चाहिँ टेन्साइल स्ट्रेन्थ निकाल्नु पर्यो भने यसको टेन्साइल स्ट्रेन्थ कति हुने भयो भन्नु त?
अथवा
जति कम्प्रेसिभ स्ट्रेन्थ छ त्यसलाई कति पर्सेन्टले मल्टिप्लाई गर्ने? 10%। 10% भनेको कति हुन्छ हेर्नु त? 10% भनेको 10/100 हो कि होइन? 10/100 भनेको कति लेख्न पाइन्छ? 0.1। अब मैले 0.1 इन्टु 150 गरेँ भने कति भ्यालु आउने भयो? 15 KG per centimetre square. Clear हुनुभयो? बुझ्यो होइन? कुराकानी के रहेछ भन्नाले
0.15 एमपिए भन्ने भन्न मिल्छ होइन सर?
त्यो एमपिएतिर नजानु अहिले, फेरि एमपिएको तिर अहिले नजाऊँ, यति मात्रै बुझ्नु। एमपिए त कन्भर्ट गरेर आइहाल्छ होइन। त्यही भएर तपाईँहरूको चाहिँ अहिलेको लागि चाहिँ तपाईँहरू चाहिँ झुक्किन केमा सक्नुहुन्छ त? क्वेसनले के सोधेको छ त्यो क्लियरली बुझ्नु पर्यो। क्वेसनले कम्प्रेसिभ स्ट्रेन्थ सोधेको छ भने यतातिर जानु पर्यो। क्वेसनले पर्मिसिबल टेन्साइल स्ट्रेन्थ भनेर सोध्यो भने सधैँ कङ्क्रिटले टेन्सन फोर्स क्यारी गर्नुपर्छ भन्ने जरुरी छैन, उसले गर्न चाहिँ सक्छ, तर कति गर्ने रहेछ त? 10 देखि 15%। रेन्ज आयो भने यो लाउने, रेन्ज आएन भने कति लिने? 10%। अब मानौ मैले तपाईँहरूलाई याम 250 भनेर लेखेँ भने यसको कति हुने भयो भन्नु त एन्सर। पर्मिसिबल टेन्साइल स्ट्रेन्थ कति हुन्छ यसको?
250 kg per centimeter.
Permissible tensile strength भनेको डाइरेक्ट अब तपाईँलाई थाहा भइसक्यो नि त, कति हुने भयो?
25।
25 kg per centimeter square. Clear भएन? ल अब हामी चाहिँ पर्मिसिबल टेन्साइल स्ट्रेन्थ सोधे पनि कम्प्रेसिभ स्ट्रेन्थ सोधे पनि हामी के भइसक्यौँ? त्यस्तो खाले एमसिक्यूको लागि रेडी भइसक्यौँ। ल एउटा पाटो एमसिक्यू सकियो, अहिले क्वेसनतिर एकैछिनमा जाउँला। अब रिबार राख्ने, position of rebar in beam, position of rebar in beam. अब हामीले हाम्रो कुन टाइपको बिम छ, डन्डी कहाँ राख्ने भन्ने बारेको एमसिक्यूको लागि चाहिँ यहाँ नोटहरू लेख्दैछौँ। यदि मेरो बिम चाहिँ सिम्पली सपोर्टेड बिम हो भने, सिम्पली सपोर्टेड बिम, अब सिम्पली सपोर्टेड बिम भन्ने बित्तिकै हामी सबैलाई थाहा छ एकातिर के हुने, एउटा इन्डमा चाहिँ हिन्ज अथवा रोलर जे राखे पनि भयो, अर्को इन्डमा के हुनु पर्यो, एउटा इन्डमा हिन्ज छ भने अर्को इन्डमा हामी जहिले पनि के राख्छौँ, रोलर। यो बिमलाई हामी सिम्पली सपोर्टेड बिम भन्छौँ। अब केही पनि लोड भनेन भने यसको लोड के होला, आफ्नो लोड, यसको आफ्नो लोड भनेको सेल्फ वेट हो। सेल्फ वेट भनेको जहिले पनि कुन लोड हो, युडिएल हो। किनभने यो ठाउँमा एउटा वेट लाग्ने, यो ठाउँमा एउटा लाग्ने, यो ठाउँमा एउटा लाग्ने हुन्छ त हुँदैन। यहाँबाट यहाँसम्म लाग्ने लोड के हुन्छ, बराबर हुन्छ। त्यही भएर कुनै पनि बिमको सेल्फ वेटलाई चाहिँ हामी के भन्छौँ, युडिएल हो भन्छौँ। कुनै पनि अब्जेक्टको चाहिँ सेल्फ वेटलाई चाहिँ के को रूपमा राख्नु पर्यो, युडिएलको। अब युडिएल कसरी लाग्छ हेर्नु त, यसरी लाग्ने हो कि होइन? यसरी चाहिँ लागिराखेको छ, हरेक ठाउँमा बराबर लाग्छ भने यसलाई के भन्छ हामी, युडिएल। अब यो युडिएल लाग्ने बित्तिकै बिम हाम्रो के होला, यसरी डिफ्लेक्ट होला। क्लियर छ है? यसलाई चाहिँ के भन्छौँ, तलतिर ढल्केकोलाई के भन्छौँ, स्यागिङ भन्छौँ। अब यो कुरालाई काउन्टर गर्नको लागि यो मेरो बिम छ भने अब हाम्रो बेन्डिङ कतातिर भएको छ हेर्नु त, टपमा भएको छ कि बटममा भएको छ? बटममा। जहाँ बेन्डिङ भएको छ त्यहाँ गएर हामी के राख्छौँ, रिबार भनेर राख्छौँ। यो माथिको जोन भनेको टप फाइबर हो, यो तलको जोन भनेको के हो, बटम फाइबर। त्यही भएर सिम्पली सपोर्टेड बिममा डन्डी कहाँ राख्ने भनेर सोध्यो भने सिम्पली सपोर्टेड डन्डीमा डन्डी कहाँ राख्ने, जहिले पनि बटम फाइबर। कुन जोनमा राख्ने भनेर सोध्यो भने हेर त, यो माथिको जोन कुन हो, कम्प्रेसन। यो जोन कुन हो, टेन्सन। यो बिचमा आउने लेयर भनेको के हो, न्युट्रल लेयर। त्यही भएर हाम्रो जोन सोध्यो भने टेन्साइल जोन, पोजिसन सोध्यो भने के भन्नु पर्यो, बटम फाइबर। त्यही भएर एक्जाममा कुन जोन भनेर सोध्यो भने टेन्साइल जोन, टेन्साइल जोनमा डन्डी राख्ने भनेर बुझ्ने। फाइबर कुन फाइबर भनेर सोध्यो भने कुन फाइबरमा राख्ने, बटम फाइबर। ल यो क्वेसन पनि हामी क्लियर भयौँ। जतातिर बेन्डिङ हुन्छ त्यतातिर हामीले के राखेको हो, डन्डी राखेको हो। क्लियर छ है? ल अब अर्को बिममा जाऊँ। यो चाहिँ जोन र फाइबर के को लागि हो? रिबारको प्लेसमेन्टको लागि। हामीले रिबारलाई कहाँ राख्ने भन्ने क्वेसन आयो भने रिबारको प्लेसमेन्टको लागि है। रिबारको प्लेसमेन्टको लागि जोन सोध्यो भने टेन्साइल जोन, फाइबर सोध्यो भने बटम फाइबर।
सर, एकछिन अगाडिको स्लाइड देखाइदिनु न।
एकैछिन अगाडितिर गएकै छैनौँ भाइ, अहिले पख्नु है, हामी अगाडिको क्वेसन गरेकै छैनौँ। अहिले चाहिँ हामी अगाडिको क्वेसनमा जानुभन्दा अगाडि अगाडिको क्वेसनको लागि चाहिने थ्योरीहरू बुझ्दैछौँ। यो बुझेर अनि तपाईँहरूले त्यो हेर्ने बित्तिकै एन्सर मिलाउन सकिहाल्नुहुन्छ है। अहिले एकैछिनमा अगाडि जान्छौँ।
सर, जस्तै 15 को लागि चाहिँ 150 भयो होइन, 20 को लागि 200 भयो।
हजुर हजुर,
त्यसरी नै 5 को लागि चाहिँ 50 हुन सकिन्छ कि कसो सर? त्यस्तो खाले पनि क्वेसन हुन सकिन्छ कि कसो?
अब हुने भइहाल्यो नि, 5 को लागि बनाउन सक्दैनौँ र सकिहाल्छौँ। M10 को लागि कति हो? M10 को लागि
100।
100, अनि M5 को लागि कति हुने भयो? 50।
50 भयो होइन
तर M5 को क्वेसन एक्जाममा सोध्दैन, सोध्यो भने के सोध्ने हो?
सर? M5मा त फेरि Confusion आउँछ नि, M50 newton वाला हो कि केजी वाला हो, त्यसरी कन्फ्युजन आइहाल्छ नि त, किनभने M20 को पनि त।
M150।
कन्क्रिटहरू हुन्छ होइन डिजाइन मिक्समा।
होइन न, त्यही भएर क्वेसन सोध्ने मान्छेले यो 100 भन्दा माथिको मात्र सोध्छ क्या, यस्तो क्वेसन बनायो भने।
100 भन्दा माथि केजी पर सेन्टिमिटर स्क्वायरमा, 100 भन्दा कम चाहिँ न्युटन पर एमएम स्क्वायर हो।
हो, त्यो पनि हो, अथवा त्यो हुनुपर्छ भन्ने कुनै जरुरी छैन, त्यो पनि मैले यहाँ राखेको छु। तपाईँहरू अहिले हतार गर्नुभयो कि तपाईँहरूको सबै क्वेसनको एन्सर यहाँ छ। हेर्नु, एउटा के छ, एकैछिन एकैछिन, तपाईँहरू अलिक चाँडो हतार गर्नुभयो कि तपाईँहरूको जे जे क्वेसनको समस्या छ यो सबै यहाँ राखेको छ। हेर्नु त, एउटामा एउटा मात्र अप्सन छ, एउटामा कतिवटा छ, एउटा छ, अर्कोमा कतिवटा छ, दुईटा छ। M50 भनेर आयो भने अप्सन अनुसार क्वेसन गर्नु पर्यो क्या। अहिले म यो पढाउने बेला भनौँला, हेर्नु त यतिकै दुईटा राखेको हो त होइन, तपाईँले जे सोधिराख्नु भएको छ त्यो कुराहरू अहिले यहाँ गर्ने बेला आउँछ है। M50 भन्ने बेला दुईटा अप्सन मिल्ने हुँदैन क्या, M50 भन्ने बेला एउटा मात्र अप्सन मिल्ने हुन्छ कि केजी पर सेन्टिमिटर स्क्वायर मिल्ने हुन्छ कि के मिल्ने हुन्छ, न्युटन पर एमएम स्क्वायर। अरू क्वेसनमा दुईटा अप्सन मिल्ने हुन पनि सक्छ। दुईटा अप्सन मिल्ने भयो र 100 भन्दा बढी आयो भने केमा जानु पर्यो? दुईटा अप्सनमा एउटा छान्नु पर्यो, 100 भन्दा बढी आयो भने केमा छान्नु पर्यो? KG per centimetre square. दुईटै अप्सन आयो, बोथ आयो भने केमा जानु पर्यो? बोथमा। क्लियर छ है? यो अहिले क्वेसन गर्ने बेला जाउँला कि अहिले यता त्यतातिर नजानु। ल अब हामी ल सार्नु सार्नु।
सर।
हजुर हजुर,
यो के पर्मिसिबल टेन्साइल स्ट्रेन्थ र टेन्साइल स्ट्रेन्थ भन्नु उस्तै हो, एउटै हो होइन सर?
टेन्साइल स्ट्रेन्थ र के भन्नुभयो?
Permissible tensile strength.
Permissible tensile strength र टेन्साइल स्ट्रेन्थ भनेको एउटै कुरो हो। यो पर्मिसिबल टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ हामी त्योभन्दा बढी चाहिँ एलाउ गर्न सक्दैनौँ भन्न खोजेको हो क्या। म्याक्सिमम टेन्साइल Strength जस्तो हो।
Sir. Sir जस्तो यो के सिम्पली सपोर्ट बिममा त्यो के अरे रड चाहिँ अनि बटम फाइभमा राखिन्छ भन्नुपर्छ। अनि सर न्युट्रल लेयर भएर गएको छ नि, न्युट्रल लेयर पनि तल हुन्छ कि माथि हुन्छ सर रड चाहिँ?
न्युट्रल एक्सिस चाहिँ यहाँ हुन्छ। हेर्नु त, यो अहिले बिम छ, यो बिमको यो लाइनलाई चाहिँ हामी न्युट्रल एक्सिस भन्छौँ। न्युट्रल एक्सिस भन्दा माथिको जोन भनेको कम्प्रेसन हो, न्युट्रल एक्सिस भन्दा तलको जोन टेन्सन हो। त्यही भएर हामीले डन्डी कहाँ राख्नु पर्यो? यो जोनमा। यसलाई चाहिँ हामी रिबार भन्छौँ। बुझ्नुभयो? न्युट्रल एक्सिस भन्दा माथि कम्प्रेसन, कम्प्रेसन जम्मै केले क्यारी गर्छ? कङ्क्रिटले। न्युट्रल एक्सिस भन्दा तल कुन जोन? टेन्सन। टेन्सन सबै केले क्यारी गर्छ? रिबारले।
टेन्डन भन्नु र रिबार भन्नु एउटै।
एउटै होइन, एउटै भन्न पाइएन, बुझ्नलाई पो एउटै हो। हजुर होइन, मेटेरियल पनि एउटै होइन। तिम्रो झुलुङ्गे पुलमा भएको त्यो केबल र घर बनाउने डन्डी एउटै हो त? होइन। त्यही भएर चाहिँ एउटै हो भन्न पाइएन क्या। तिमीहरूले चाहिँ अहिलेको लागि बुझ्नको लागि एमसिक्यू मिलाउनलाई एउटै हो भन्न पाइयो, कसैले सोध्यो भने एउटै हो भनेर जिद्दी गर्न पाइएन। त्यो दुइटै फरक कुरो हो भन्नु पर्यो क्या। एउटै हो त भन्न मिल्यो त मिलेन, किन एउटाको क्यापासिटी एउटाको कम्पोजिसन एउटा किसिमले हुन्छ, एउटालाई एउटा किसिमले बनाउँछ, कम्पोजिसनै फरक छ। एउटाको क्यापासिटी 600 भन्दा बढी हुँदैन, एउटाको क्यापासिटी 1500 सम्म छ। त्यही भएर चाहिँ तिमीहरूलाई चाहिँ अहिले टेन्डन चाहिँ भिजुअलाइज हुँदैन भन्ने हिसाबले एउटै हो भनेर बुझाइदिएको हो, तर एउटै भन्न पाइएन। त्यो लेख्दाखेरि पनि एउटै नलेख्नु होला सब्जेक्टिभमा चाहिँ, अब्जेक्टिभमा फरक परेन। किन अब्जेक्टिभमा हाम्रो टार्गेट भनेको के हुन्छ, जसरी हुन्छ सर्टकट तरिका हो, जसरी होस् एमसिक्यू मिलाउने भन्ने हुन्छ। तर सब्जेक्टिभमा सकेसम्म के गर्नु पर्यो, राम्रो राम्रो शब्द युज गरेर लेख्नु पर्यो क्या।
सर टेन्डन भनेको प्योर टेन्साइल मेम्बर हो,
टेन्डन भनेको टेन्सन मेम्बर हो। हजुर
प्योर टेन्साइल मेम्बर।
हजुर हजुर,
त्यो तपाईँले त्यो रेन्ज लेखाउनु भएको छ नि त्यो 10 15को बिचमा, अनि पर्मिसिबल टेन्साइल स्ट्रेन्थको उसको कङ्क्रिटको बेन्डिङमा परेको थियो पनि, अनि एउटा डाइरेक्टमा परेको थियो होइन, अनि दुइटैमा त्यो एउटामा
बेन्डिङ र डाइरेक्ट यस्तो हो, तिम्रो बेन्डिङ र कम्प्रेसन भन्ने हो। बिमको लागि के चाहियो बेन्डिङ, कोलमको लागि के चाहियो कम्प्रेसन, त्यस्तो हो क्या।
एउटा।
होइन त्यो 15 लाउने होइन तिमीहरूले, त्यस्तो क्वेसन आउँदैन। यो आउँछ त्यो आउँछ, म्याक्सिमम मिनिमम हुँदैन, त्यस्तो हुँदैन। होइन त्यस्तो सोध्दैन अहिले, किनभने खासमा कङ्क्रिटले तिम्रो चाहिँ कम्प्रेसिभ स्ट्रेन्थ मात्रै क्यारी गर्ने हो, टेन्साइल त एकदमै थोरै क्यारी गर्ने हो नि, हामीले कतै पनि टेन्साइल लिन्छ भनेर मान्दैनौँ। तर यो किन पढाइयो त भन्नाले कहिलेकाहीँ कुनै यो अब इन्डियन बुकहरू तपाईँको रेड्डीकोमा खुरिमीकोमा हेर्नुभयो भने त्यहाँ यस्तो खाले क्वेसनहरू पनि छ।
त्यो भएको भएर तपाईँहरूले पढ्ने नेपाली राइटरको बुकमा पनि यो क्वेसनहरू राखिएको छ। 10% अलग्गै 15% अलग्गै भनेर सोध्न मिल्दैन, त्यस्तो हुँदैन क्या। अहिलेको कोडमा चाहिँ त्यस्तो छैन। के चाहिँ हुनसक्छ, यो खासमा जति कम्प्रेसिभ स्ट्रेन्थ हुन्छ त्यसको 10% मात्र लिने, बुझ्यौ? अब अलग्गै 10% बेन्डिङको लागि 15% कम्प्रेसनको लागि भन्न मिल्दैन कि, त्यस्तो हुँदैन।
सर हिजो लास्ट हाम्रो लिमिटेसन अफ पिसिसी हेऱ्यो होइन सर?
त्यो पढ्यौ तर त्यस्तो अहिले आउँदैन भन्न खोजेको क्या।
हिजो लास्ट हामी लिमिटेसन अफ पिसिसी हेऱ्यो होइन सर?
होइन होइन, त्यो त त्यो भनेको होइन तिमीले, त्यो भनेको फरक भयो, यो भनेको फरक भयो।
त्यसपछि त गऱ्यो नि केही।
हजुर हजुर,
हिजो लास्ट हामी लिमिटेसन अफ पिसिसी मात्रै गर्यो नि।
लिमिटेसन अफ पिसिसी गरेको हो
तर यहाँ त्यो भ्यालु छ नि त, त्यो 57,000 के रुट
त्यो होइन। 57 अहिले लिन मिल्दैन, 5000 रुट अन्डर एफसीके अहिले आउँछ, पर्खनु न, म त्यो लेखाउँछु डिजाइन मेथडमा। त्यही भएर उनले भनेको त्यो होइन है। जस्तै तिम्रो चाहिँ डब्लुएसआई मेथडमा फ्याक्टर अफ सेफ्टी भनेको फरक कुरा हो। तिमीले सोध्न खोजेको कुरो के हो भन्नाले यो अहिले बिम हो, यो बिममा चाहिँ यो बिममा भएको डन्डीले चाहिँ टेन्सन लिन्छ, तर यहाँभित्रको भएको कङ्क्रिटले पनि त टेन्सन लिन सक्छ नि त। यो कोलम हो, यो कोलमभित्र भएको कङ्क्रिटले पनि त टेन्सन लिन सक्छ, तर कोलम कस्तो मेम्बर हो? कम्प्रेसिभ मेम्बर हो। टेन्सनको कुरा आउँछ यहाँ? आउँदैन। तर चाहिँ बुकहरूमा चाहिँ पुरानो बुकहरूमा के के राखिदिएको हुनसक्छ त, कुनैमा 10% कुनैमा 15% बनाए तापनि अहिले त्यस्तो काट्न मिल्दैन भन्न खोजेको। कि रेन्ज आयो भने यसरी आउँछ, आएन भने जहिले पनि के सम्झिनु पर्यो, 10% सम्झिने भनेको है। त्यो तिम्रो चाहिँ हेरेको ठिक छ, कुनै पुरानो बुकहरूमा त्यो राख्यो होला, तर अहिले त्यस्तो क्वेसन बनाइँदैन क्या, त्यो बनाउनु मिल्दैन। किनभने यो चाहिँ अहिले हाम्रो धेरै एडभान्सतिर आइसकेको छ, त्यही भएर यस्तो खाले क्वेसनहरू हामी सोध्दैनौँ क्या। यो पनि अब पहिला पहिला सोध्ने क्वेसन भएर चाहिँ यहाँ राखेको, यस्तो खाले चाहिँ सोध्छ,
डाइरेक्ट तर जेनरली 10% लिन्छ।
हो। त्यही भएर
बेन्डिङमा 15देखि 25 लिएको छ होइन, तर जेनरली 15%।
त्यत्रो हुँदैन, त्यही भएर त्यो नपढ्नु भनेको है। अब बेन्डिङमा चाहिँ 25%सम्म हामी चाहिँ कङ्क्रिट टेन्सन फोर्स क्यारी गर्छ भनेर मान्न पाउँदैनौँ। त्यो लेख्यो होला कतैबाट, ठिक छ बुकमा, तर त्यसरी चाहिँ अबबाट नपढ्नु होला, त्यो मिस्टेक हुन्छ क्या त्यो। अनि त्यो कुरा कहाँ नलेख्ने, थ्योरीमा नलेख्नु होला। फेरि थ्योरीमा लेख्यो भने मार्क्स काट्न सक्छन् कि चेक गर्ने मान्छेले। सब्जेक्टिभमा चाहिँ हामी जे कुरा हो त्यो मात्रै लेख्छौँ, एक्स्ट्रा कुरा नलेख्नु होला है। ल अब 2 नम्बरमा हामी क्यान्टिलिभर बिम जाम। अब हजुर हजुर, स्टिलको केसमा त हाम्रो के को लागि, अब जस्तै स्टिलको इको भ्यालु एमपिएमा जिपिएमा दियो भने चाहिँ गर्नु पर्यो। होइन होइन, यस्तो हुन्छ, स्टिलमा त्यस्तो हुँदैन। मानौ मैले माइल्ड स्टिल भनेर भने रे, अब माइल्ड स्टिल भन्ने बित्तिकै एउटा त्यस्तो स्टिल हो जसको अल्टिमेट भ्यालु याफी 410 भन्ने बित्तिकै यसको म्याक्सिमम भ्यालु भयो। यो 410 भन्ने कुराले के जनाउँछ त, कुनै पनि स्टिलको एमपिए को भ्यालुलाई जनाउँछ कि न्युटन पर एमएम स्क्वायरलाई। यो कन्भर्जन गर्नु पर्दैन। यो सबै हामीले हेर्ने भनेको केमा हो, एमपिएमा हेर्छौँ, मेगा पास्कलमा हेर्छौँ। त्यो 1 मेगा पास्कल भनेको के हो, 1 न्युटन पर एमएम स्क्वायर हो। ल अब क्यान्टिलिभर बिममा के हुन्छ मेकानिजम भन्नु त, एकातिर फिक्स्ड इन्ड र अर्कोतिर कुन इन्ड हो, फ्री इन्ड। अब हाम्रो चाहिँ यसको मेकानिजम हामीले हेऱ्यौँ, माथिबाट लोडिङ लागिराखेको छ र यसको मेकानिजम हेऱ्यौँ भने यसमा आउने भनेको स्यागिङ मोमेन्ट आउँदैन। कुन मोमेन्ट आउँछ अब, हगिङ मोमेन्ट। हगिङ मोमेन्ट। अब हगिङ मोमेन्ट आएको कारणले गर्दा अहिले चाहिँ तलतिर कम्प्रेसन आइराखेको छ, फाइबरहरू भित्र जान खोजेको छ, माथितिर फाइबरहरू कहाँ जान खोजेको छ, यसरी बाहिरतिर जान खोजेको छ। यसलाई चाहिँ हामी टप भन्छौँ, टप फाइबर, यसलाई चाहिँ बटम फाइबर। अब बेन्डिङ हुने भनेको कुन जोनमा, बटम कि टपमा? टपमा। त्यही भएर रिबार हामीले राख्नु पर्यो भने जोन सोध्यो भने कुन जोन, रिबारको प्लेसमेन्ट जोन भन्यो भने जहिले पनि कम्प्रेसन जोन भन्दैछन्। फेरि जोन सोध्यो भने जहिले पनि कुन जोनमा डन्डी राख्नु पर्यो, कम्प्रेसनमा हो त? होइन, टेन्साइल जोन। पोजिसन भनेर फाइबर सोध्यो भने कुन फाइबरमा राख्नु पर्यो, टप फाइबर। अब यसको हामीले न्युट्रल एक्सिस बनाउन खोज्यौँ भने के होला हेर्नु त, यो न्युट्रल एक्सिस अघि चाहिँ न्युट्रल एक्सिस भन्दा माथि के हुन्थ्यो, कम्प्रेसन। अहिले के छ, स्यागिङमा त्यो हुने हो। अहिले स्यागिङ छ त छैन, हगिङ, हगिङमा ठ्याक्कै उल्टो, माथि टेन्सन, तल के हो, कम्प्रेसन। अब डन्डीलाई लिएर यहाँ राख्नु पर्यो, यसलाई हामी के भन्छौँ, रिबार। ल बुझ्यो होइन क्यान्टिलिभर बिममा पनि। ल अब थर्डमा फिक्स बिम।
सर त्यो माइल्ड स्टिलको केसमा
हजुर हजुर,
टेन्साइल स्ट्रेन्थ कति भन्नुभएको थियो अरे माइल्ड स्टिलको केसमा?
माइल्ड स्टिलको केसमा अल्टिमेट टेन्साइल स्ट्रेन्थ भनेको चाहिँ तपाईँहरूको माइल्ड स्टिलको 410 newton per mm square.
Sir, mild स्टिलको त 250 होइन र? एफई 250लाई होइन र माइल्ड स्टिल भन्ने? त्यो त एचआइएसडी होला नि।
फेरि तपाईँहरू सोध्दै हुनुहुन्छ, त्यही भएर अहिले चाहिँ अफ टपिक सोधेर बिग्रेको कुरो हो। यहाँ सुन्नु है, अब तपाईँहरूले सोधिहाल्नुभयो, अब सोधेपछि त कपीमा पनि टिप्दै जानु होला। फेरि यो पछि आउने कुराहरू तपाईँहरू धेरै चाँडो सोध्दै हुनुहुन्छ, सोध्यो भने के हुन्छ, सोध्नु त ठिक भयो, तर अगाडि पछाडि सोध्यो भने तपाईँहरूको नपढेकोलाई समस्या हुन्छ फेरि। अब हेर्नु, स्टिलमा हामीले युज गर्ने स्टिल भनेको चाहिँ के हो? स्टिल स्ट्रक्चर है। तपाईँले जुन पहिला डिप्लोमामा पढ्नुभयो नि स्टिल स्ट्रक्चरहरू, त्यो ठाउँमा हामीले युज गरेको स्टिल भनेको सबै माइल्ड स्टिल हो। माइल्ड स्टिल भनेको जस्तै तपाईँले I section भनेर युज गर्नुभयो, याद छ पहिला च्यानल सेक्सन पनि युज गर्नुभयो, एङ्गल सेक्सन पनि युज गर्नुभयो नि त। यो सबै भनेको कस्तो स्टिलले बनेको? माइल्ड स्टिलले। यिनीहरूलाई हामीले लिएर बाहिरतिर राखिदियौँ भने के लाग्छ? यसमा कोरोजन लाग्छ। यसमा क्रोमियमको युज गरेको एकदमै थोरै हुन्छ। तर हाम्रो घरहरूमा भएको प्लेट भनेको स्टेनलेस स्टिल हो। हाम्रो घरको प्लेटमा कोरोजन लाग्छ त, खिया लाग्छ? हाम्रो प्लेट घरको लाग्दैन। बाहिर घाममा राख्यौँ भने घरमा भात खाने प्लेट चाहिँ खिया लाग्दैन, तर स्टिलको कुनै टुक्रालाई बाहिर राख्यो भने खिया किन लाग्छ? दुईटा फरक टाइपको स्टिल हो, एउटामा क्रोमियमको मात्रा युज गरेको हुन्छ, अर्कोमा गरेको हुँदैन। त्यही भएर स्टिल स्ट्रक्चरमा चाहिँ हामी चाहिँ कुनै पनि स्टिललाई चाहिँ डिनोट गर्नु पर्यो भने त्यसलाई के भन्छौँ? Mild steel. जस्तै तपाईँले क्याफेहरू देख्नुहुन्छ, फ्याक्ट्रीहरू देख्नुहुन्छ, त्यहाँ बनेको मेटेरियल जुन स्टिलको छ त्यो केले बनाइएको हुन्छ? माइल्ड स्टिलले। अब माइल्ड स्टिलको ग्रेड हुन्छ, ग्रेड भनेको यसको प्रोपर्टिज। अब स्टिल भन्ने बित्तिकै यसको म्याक्सिमम र मिनिमम दुईटा भ्यालु होला। अब यो माइल्ड स्टिलको ग्रेड हेर्नु भने दुईटा ग्रेड हुन्छ है यसको। एउटा भनेको यसको म्याक्सिमम भ्यालु, जसलाई चाहिँ हामी के भन्छौँ? याफ्यु। याफ्यु भनेको ultimate tensile strength, ultimate tensile strength of plate, स्टिलको plate है। हाम्रो अल्टिमेट टेन्साइल स्ट्रेन्थ अफ स्टिलको प्लेट भनेको 410 न्युटन पर एमएम स्क्वायर, अथवा तपाईँहरूले यसलाई छोटकरीमा याफी 200, याफी 410 भनेर पहिला पढेर आउनुभयो है यो। अब यसै गरी यो माइल्ड स्टिलको मिनिमम भ्यालु पनि हुन्छ। यो म्याक्सिमम भ्यालु हुने भनेको प्लास्टिक जोनमा, यसको मिनिमम भ्यालु हुने भनेको कुन जोनमा? इलास्टिक जोनमा। यसलाई चाहिँ हामी के भन्छौँ? यिल्ड 130 होइन, फेरि यिल्ड टेन्साइल, तपाईँले आरसिसीको कुरा भनिराख्नु भएको छ क्या, yield tensile strength of steel plate. अब यसको भ्यालु हामीले हेऱ्यौँ भने कति हुन्छ भन्नु त? 250 न्युटन पर एमएम स्क्वायर। यसलाई हामीले चाहिँ छोटकरीमा सर्टकटमा लेख्नु पर्यो भने के लेख्छौँ? क्यापिटल ई 250। क्यापिटल ई भन्ने शब्दले के जनाउने रहेछ? क्यापिटल ई भन्ने शब्दले एफआई भन्ने जनाउने छ। क्यापिटल एफई भन्ने शब्दले के जनाउँछ? एफयु। क्लियर भयो? अब यति कुरा भयो भने यो के को कुरा हो? स्टिलको। क्लियर छ है? अब आरसिसीमा जाऊँ। अघि स्टिल र आरसिसीमा हजुर हजुर
सर, यसमा एउटा क्वेसन थियो सर। सर, तपाईँले भन्नुभयो कि हामीहरूको एफवाई चाहिँ प्लास्टिक जोन इलास्टिक जोनमा हुन्छ, तर एल्ड, हाम्रो एल्ड त खासमा प्लास्टिक जोन क्रस गरे, सरी, इलास्टिक जोन क्रस गरिसकेपछि हुने एल्ड भन्ने।
क्वेसन सोध्नुहोस् न। ल ठिक छ ठिक छ, क्वेसन त सोधिराख्नु भएको छ, तर क्वेसन सोध्यो भने बोर मान्ने होइन है। फेरि यो अफ टपिकको क्वेसन आइरहेको छ, बोर मान्नु भएन। क्वेसन सोधेपछि सुन्नु पर्यो, किनभने साथीहरूले पढिसक्नु भएको छ। नपढेको मान्छेलाई कन्फ्युजन हुन्छ हुँदैन, नपढेसम्म कन्फ्युजन हुँदैन नि। त्यही भएर यहाँ सुन्नु है, यतातिर के हुन्छ हाम्रो स्ट्रेन, यतातिर के हुन्छ स्ट्रेस। पुरानो ब्याचले यो पढिसक्नु भएको छ है। मेकानिक्समा हामीले चाहिँ स्ट्रेस स्ट्रेन कर्भ भनेर पढेको छौँ नि, याद आयो नि होइन? हो, यसरी जान्थ्यो, फेरि यसरी फ्र्याक्चरतिर जान्थ्यो। यो ओ पोइन्ट, यो ए पोइन्ट, यो बी पोइन्ट, यो सी पोइन्ट, यो सी ड्यास, यो डी पोइन्ट, यो ई पोइन्ट। अब हेर्नु त, यो सी पोइन्टको भ्यालुलाई चाहिँ हामी यो पोइन्टलाई चाहिँ यिल्ड पोइन्ट भन्छौँ। यो बेला डेभलप भएको स्ट्रेस भनेको चाहिँ के हो? एफवाई हो। अब यदि हामी यो रिजनभन्दा यतातिर छौँ भने यो रिजनलाई हामी के भन्छौँ? Elastic region. योभन्दा यतातिर छौँ भने कुन रिजन? Plastic region.
अब हामी सी भन्दा यतातिर छौँ भने कुनै पनि मेटेरियलमा पर्मानेन्ट सेट हुँदैन। भन्नुको अर्थ मेटेरियल नयाँ मेटेरियलमा जाँदैन। हामीले तन्कायौँ, तन्काउन यत्तिकै तन्किन्छ, तन्किँदैन, केही फोर्स लगाउनु पर्यो। मैले फोर्स लगाएर तन्काएँ, यहाँ लगाएको फोर्स हटाउने बित्तिकै मेटेरियल के हुन्छ त? पहिलाको स्टेटमा जान्छ भने त्यसलाई के भन्छौँ? इलास्टिक मेटेरियल भन्छौँ। यदि मैले तन्काएँ, एकदमै धेरै तन्कियो, अब फर्किन सकेन भने कुन जोनमा छ? प्लास्टिक जोनमा। त्यही भएर यिल्डिङ हुने भनेको कुन जोनमा हो? यिल्डिङ भनेको तन्किने, तन्किने कुन जोनमा हो? इलास्टिक जोनमा तन्किन्छ, प्लास्टिक जोनमा। त्यही भएर अहिले चाहिँ यो सीदेखि सी ड्यास भनेको ट्रान्जिसन जोन हो, जसले चाहिँ इलास्टिकदेखि प्लास्टिकतिर मेटेरियल जाँदैछ भन्ने कुरालाई नोटेसन गर्छ।
सर
त्यही भएर सीसम्म छौँ भने इलास्टिकतिर गयौँ, सीभन्दा उतातिर गयौँ भने के त कता गयौँ त? प्लास्टिकतिर। बुझ्नुभयो? कसले सोध्नु भएको थियो क्वेसन अनलाइनमा?
सर सर अहिले पनि कन्फ्युजनै छ सर। त्यो तपाईँको इलास्टिक जोन भनेको खासमा बीसम्म चाहिँ होइन र, हाम्रो एसम्म प्रोपोर्सनल जोन र बीसम्म इलास्टिक जोन होइन र सर?
अब भन्नु होइन, त्यस्तो होइन। यहाँ हेर्नु, तपाईँ पुरानो ब्याज हो कि नयाँ ब्याज हो?
अच्छा।
तपाईँ नयाँ भर्ना हुनुभयो जस्तो लाग्यो। यहाँ हेर्नु है, यो ओ तपाईँहरूलाई पढाएको छैन कि, ठिकै छ, त्यही भएर कन्फ्युजन हुनुभयो हो। यहाँ हेर्नु, यो ओदेखि ए भनेको ठिकै छ है, ल सुनिहाल्नु। ओदेखि ए भनेको कुन रिजन हो? Linear region. Linear रिजनमा चाहिँ स्ट्रेस डाइरेक्ट हुक्स ल के हुन्छ? भ्यालिड। अरू रिजनमा हुँदैन, यो रिजनमा मात्रै हुक्स ल is के हुन्छ? भ्यालिड। यो रिजनलाई हामी के भन्छौँ? प्रोपोर्सनालिटी लिमिट भनेर भन्छौँ। क्लियर छ है? उहाँले सोधेको क्वेसनको एन्सर आउँदैछ। त्यही भएर ओदेखि ए भनेको त्यस्तो रिजन हो जहाँ हाम्रो लाइनको चाहिँ इक्वेसन हामीले लेख्यौँ भने y is equal to mx हुन्छ। एक्सको पावर कति छ? 1 छ। त्यही भएर यसलाई चाहिँ हामीले लिनियर भनेर भनेको। जति एमाउन्टले चाहिँ स्ट्रेस लगाइराखेको छौँ त्यही अनुसार स्ट्रेन के भइराखेको छ? चेन्ज भइराखेको छ भनेको डाइरेक्टली प्रोपोर्सनल। अब हामी एदेखि बीमा गयौँ भने एक्चुअलमा यसलाई हेऱ्यौँ भने यो रिजन लिनियर हुँदैन। यो कस्तो रिजन हो? Non linear. तर यसमा एकदमै थोरै चेन्ज हुन्छ। जस्तै हामीले चाहिँ 1 न्युटन पर एमएम स्क्वायरको स्ट्रेस लगायौँ, आउनुपर्ने 0.002 थियो भने 2 को नजिक आयो अथवा 2 को अलिकति बढी आयो भने त्यो 2सँग बराबर हो नि त। यसमा एकदमै थोरै चेन्ज स्ट्रेनमा हुने कारणले गर्दा हामीले आफ्नो सजिलोको लागि यो रिजनलाई के मान्छौँ त? स्मल चेन्जलाई नेग्लेक्ट गरेर कुन रिजन मानेर काम गर्छौँ? लिनियर रिजन, इलास्टिक होइन। सुरुमा एदेखि बी कस्तो रिजन हो? Non linear. यसमा एकदमै सानो चेन्ज हुन्छ। त्यो सानो चेन्जलाई त हामीले नेग्लेक्ट गर्न पायौँ नि त। यो सानो चेन्ज नेग्लेक्ट गर्न पाउने बित्तिकै कुन रिजनको रूपमा काम गर्छ यसले? लिनियर। अब हेर्नु त, ओदेखि बी भनेको जम्मै कुन रिजन भयो? लिनियर रिजन भयो। लिनियर रिजनमा चाहिँ stress is directly proportional to के हुन्छ? स्ट्रेन। अब यो बेला आउने लिमिटलाई हामी के भन्छौँ? Elastic limit. अब तपाईँले यहाँ भएको हामी चाहिँ पुग्न सक्ने भनेको यहाँसम्म हो। सुन्नु है, हामी यहाँ बसेको छौँ भने पुग्न सक्ने यहाँ हो, तर कुनै पनि वस्तुलाई डिजाइन गर्नु पर्यो। अब डिजाइन गर्ने बेला यो कुराहरू आउँछ आज। अब हामीले कुनै पनि स्ट्रक्चर डिजाइन गर्नु पर्यो भने सबै पोइन्टमा हामी सीसम्मै पुग्नुपर्छ भन्ने जरुरी छ? छैन। कुनै यहाँ पुगे, कुनै यहाँ पुगे, कुनै यहाँ पुगे भने हामीले चाहिँ ऱ्यान्डम भ्यालु त लिँदैनौँ नि त। त्यही भएर कुनै पनि स्ट्रक्चर डिजाइन गर्नु पर्यो भने हामी बी पोइन्टभन्दा माथि गएर डिजाइन गर्दैनौँ। बी पोइन्टमा बसेर डिजाइन गर्ने मेथडलाई चाहिँ हामी के भन्छौँ? Working stress method. तर हाम्रो मेटेरियल जान सक्ने भनेको कहाँसम्म हो? सीसम्म। म्याक्सिमम इलास्टिकको म्याक्सिमम स्ट्रेस कहाँसम्म आउने हो? सीसम्म। त्यही भएर ओदेखि सीलाई चाहिँ हामी कुन रिजनको रूपमा ट्रिट गर्छौँ त? Elastic region. Design पो यहाँसम्म हामीले गरेको हो, जान सक्ने यहाँसम्म हो। त्यही भएर यो ग्यापलाई चाहिँ हामी के भन्छौँ? Factor of safety. Clear हुनुभयो? यो सबै कुरा मैले चाहिँ कहाँ पढाउँछु? मेकानिक्स अफ स्ट्रक्चरमा। यो नयाँ ब्याचलाई चाहिँ यो पढाएको छैन है।
सर एउटा अझै सानो कन्फ्युजन छ सर।
हजुर, ल ल सोधिहाल्नु,
हजुरले सर
ल सोध्नु सोध्नु।
अघि भन्नुभयो नि कि हाम्रो यिल्ड स्ट्रेन्थ चाहिँ खासमा यो सी पोइन्टदेखि लिने होइन र सर? यिल्ड स्ट्रेन्थ भनेको सी पोइन्टदेखि
यिल्ड स्ट्रेन्थ भनेको तपाईँको सुरु हुने यो ठाउँबाट मात्र हो बल्ल हो,
एफवाई हो। अनि सर, हाम्रो वर्किङ स्ट्रेस मेथडमा त हाम्रो फ्याक्टर अफ सेफ्टी हामीले त yield strength upon working stress गर्छौँ होइन र?
होइन? फ्याक्टर अफ सेफ्टी हामीले yield strength by working strength भनेको यो ठाउँको स्ट्रेस भनेको यिल्ड स्ट्रेस हो।
यो ठाउँको स्ट्रेस भनेको वर्किङ स्ट्रेस हो। हामी बसेर काम गर्ने यहाँसम्म, जान सक्ने भनेको यहाँसम्म, त्यही भएर बिचमा केही न केही ग्याप राख्छौँ क्या। यो भनेको पर्मिसिबल भयो, यो भनेको म्याक्सिमम भयो कि।
त्यही त, हामीले त्यसमा फेरि फ्याक्टर अफ सेफ्टी सर म्याक्सिममै लेखेको छ।
तपाईँले डिजाइन गर्दाखेरि चाहिँ यहाँसम्म डिजाइन गर्नुहुन्छ, तर जान सक्ने भनेको कहाँसम्म हो? सीसम्म।
हामीले सर डिजाइन गर्ने बेलामा त्यो फ्याक्टर अफ सेफ्टी त फेरि।
तपाईँहरूले क्वेसन सोध्यो भने एन्सर गर्नु परेन, पर्यो नि त। त्यही भएर यो प्याटर्नमा ल ल अरू कसैलाई केही क्वेसन छ यसमा भन्नु त, नभए यतातिर जाँदैनौँ है अहिले हामी।
अनि सर एलएसएममा कहाँ अल्टिमेटसम्म जान्छ होइन सर?
एलएसएममा चाहिँ हामी यो डी पोइन्टमा बसेर डिजाइन गर्छौँ। स्टिलको लागि, आरसिसीको लागि यो पोइन्टमा बसेर डिजाइन गर्छौँ। त्यही भएर तपाईँहरूले यो क्वेसन चाहिँ यतातिर हामी एन्सर गर्दैनौँ, किनभने यो सबै कुराको कन्सेप्ट कहाँ आउँछ? मेकानिक्स अफ स्ट्रक्चरमा। अब पुरानो ग्रुप हुनुहुन्छ, तपाईँहरूले पढ्दाखेरि कन्फ्युजन छ भने सोध्नु ठिक छ। नयाँ ग्रुपले चाहिँ अगाडिको मेकानिक्सको कुरा यता नसोधिदिनु होला, किन यो गजाङ गुजुङ हुने भयो क्या, तपाईँहरूलाई गाह्रो हुन्छ कि क्वेसनको इन्जोय गर्नु पर्यो, नभए मजा आउँदैन। हजुर एकछिन पखन भन्दैछु, हतार गर्नु भएन।
तिर पढे हुँदैन सर।
तिमीहरूले क्वेसन जति सोधे पनि समस्या भएन, तर क्वेसन सोधेपछि तिमीहरूले चाहिँ इन्ट्रेस्ट दिएर साथीहरूको क्वेसन सुन्नु पर्यो। यो काम लाग्ने कुरा हो, काम नलाग्ने कुरा सोधेको छैनन्। तर के भयो, प्याटर्न भएन क्या, अगाडि पछाडि अगाडि पछाडि भएपछि एउटा पढिरहेका छौँ अर्को आयो होइन। त्यही भएर तिमीहरूलाई चाहिँ बोर लाग्नु भएन, मलाई त केही समस्या छैन, जति क्वेसन सोधे पनि समस्या भएन। क्लियर भयो? ल अब यतातिर नजाउँ है अहिले, यो पछाडि अब नयाँ ब्याच हुनुहुन्छ तपाईँ भने मेकानिक्सतिर यसलाई डिटेलमा हेरौँला है। ल अब आरसिसीको पनि लेखिहालौँ, तपाईँहरूको कन्फ्युजन छ। आरसिसीमा हाम्रो बारहरू भनेको दुईटा किसिमको बार हुन्छ, एउटा plain rebar or mild steel र अर्को भनेको चाहिँ डिफर्म रिबार भनेर हुन्छ है। हाम्रो आरसिसीमा चाहिँ हामीले रिबारलाई क्लासिफाई गर्नु पर्यो भने हामीसँग दुईटा किसिमको डन्डीलाई चाहिँ कोडले क्लासिफाई गरेको छ। एउटा उसले प्लेन बार भन्छ, एउटा के भन्छ डिफर्म बार। प्लेन बार भनेको स्ट्रेट बारहरू जसको ग्रेड, जसलाई चाहिँ हामीले अर्कोमा चाहिँ सर्टकटमा के भन्न पायौँ, माइल्ड स्टिल। अब तपाईँहरूसँग अहिले स्टिल भनेर टपिक छ, सब इन्जिनियरमा सिलेबसमा छ छैन। तपाईँहरूसँग के छ, आरसिसी। त्यही भएर प्लेन बारको ठाउँमा कहिलेकाहीँ माइल्ड स्टिल भनेर सोध्यो भने के को कुरा बुझ्नु पर्यो, स्टिल के आरसिसी, आरसिसी बुझ्नु पर्यो। होइन भने माइल्ड स्टिल के को हो त, स्टिलको हो। यसको चाहिँ खास नाम के हो, प्लेन रिबार हो भनेर बुझ्ने। माइल्ड स्टिल भन्दा पनि हामीले के भनेर बुझ्नुपर्छ, प्लेन रिबार। अब यो यस्तो रिबार हो जसको चाहिँ यिल्ड भ्यालु, यसको चाहिँ हाम्रो यिल्ड भ्यालु चाहिँ कति हुन्छ, 250 या फिर 250। अब यो 250 केमा हुन्छ, न्युटन पर एमएम स्क्वायर। अब डिफर्म बार भनेको चाहिँ हाम्रो याफी 400 or higher grade rebar, 415 अथवा हायर ग्रेडको रिबारलाई हामी डिफर्म बार भन्छौँ अर हायर ग्रेड रिबार। अब यसमा तपाईँहरूले सुनेको मार्केटमा पञ्चकन्याको टिएमटी डन्डी भनेर सुन्नु भएको छ नि त। टिएमटी भनेको थर्मोमेकानिकल्ली ट्रिटेड रिबार, जसको ग्रेड जहिले पनि कति हुन्छ, 500। एउटा तपाईँले टर भनेर सुन्नु भएको छ, यो चाहिँ अब तपाईँको बाहिरको ओड हो, यसलाई टोर्सिनियम स्टिल पनि भन्छौँ सर्टकटमा। यसको ग्रेड भनेको चाहिँ याफी 415। अर्को भनेको चाहिँ एचवाईएसटी भनेर हुन्छ, त्यो पछि आउँछ क्या, यो अहिले नै पछि यो प्याटर्नमा आउँछ। तिमीहरूले अगाडि सोधेर पो बिग्रिराखेको छ यो त प्याटर्नमा आउने हेर त, यो सबै प्याटर्नमा आइरहेको छ कि छैन? प्याटर्नमा गयो भने सजिलो हुन्छ, तिमीहरूले हपाजट सोध्यो भने फेरि यो मिल्दैन कुरो। टिएमटी भनेको चाहिन्छ भने लेख्दै जानु त्यहाँ, यो पछि प्याटर्नमा आउँछ नभए है। टिएमटी भनेको
ठिक छ सर, प्याटर्नमै जाउँ न सर।
क्वेसन सोध्नुहुन्छ फेरि प्याटर्नमा, अहिले त सुनिहाल्नु फेरि ठिकै छ, फेरि क्वेसन भनेन भने सरले एन्सर भन्नु भएन भन्छ फेरि। तिमीहरूले जे सोधे पनि एन्सर त मैले भनिहाल्छु, समस्या भएन। मेन कुरा तिमीहरूलाई धेरै यहाँ भन्नु भएन, तिमीहरूको लेभलमा जति चाहिन्छ त्योभन्दा मैले बढी दिएर काम छ छैन।
सबै।
तिमीहरूलाई चाहिँ मैले पाँचौँ लेभल अनुसार पढाउनु पर्यो, अब सातौँलाई सातौँ अनुसार पढाउनु पर्छ कि त फरक हुन्छ है। त्यही भएर तिमीहरूले चाहिँ जे जे कुरा चाहिने हो त्योभन्दा अनावश्यक कुरा नसोध्नु, त्यो किन अहिले हामीलाई चाहिँ लोड बढी हुन्छ, तिमीहरूलाई तनाव हुन्छ, कति रहेछ कोर्स भन्ने हुन्छ नि त। त्यही भएर सटिक पढ्ने, मिठो पढ्नु पर्यो है। ल हेर्नु, टिएमटी
त्यही अहिले साथीहरूले बिचमा
ल ठिकै छ, ठिकै छ। टिएमटी भनेको थर्मोमेकानिकली ट्रिटेड रिबार हो। एचओएसटी भनेको high yield strength deform rebar, high yield strength deform rebar, जसको ग्रेड चाहिँ एफई 415 पनि हुन सक्छ अथवा एफई 500 पनि हुन सक्छ। बुझ्यो होइन? अब त्यही भएर एक्जाममा माइल्ड स्टिलको ग्रेड कति हुन्छ भनेर क्वेसन सोध्यो भने केमा टिक लगाउनु पर्यो? 250। किन हामीसँग स्टिल सिलेबसमा छ? छैन। तर क्वेसनले कुनै पनि स्टिल स्ट्रक्चरमा माइल्ड स्टिलको ग्रेड कति हुन्छ भनेर सोध्यो भने एन्सर हुन्छ? हुँदैन। स्टिल स्ट्रक्चरको कुरा गरेको छ भने कतिमा टिक लगाउनु पर्यो? 410मा। अल्टिमेट भ्यालु सोध्यो भने 410, यिल्ड भ्यालु सोध्यो भने 250। ल अगाडि बढौँ है अब। ल अब 3 नम्बर फिक्स बिम। अब फिक्स बिम भनेको चाहिँ एउटा त्यस्तो बिम जसमा दुईटै इन्ड चाहिँ फिक्स्ड इन्ड भएको, यता पनि फिक्स्ड इन्ड र यतातिर पनि फिक्स्ड इन्ड भएको बिमलाई चाहिँ हामी फिक्स्ड बिम भनेर भन्छौँ। अब यसमा दुईटा मोमेन्ट आउँछ, एउटा नेगेटिभ बेन्डिङ मोमेन्ट र positive bending moment. Positive bending moment भनेको हामीले पढेको के हो? स्यागिङ हो। स्यागिङको लागि डन्डी कहाँ राख्ने? स्यागिङमा रिबार कहाँ राखिन्छ? बटममा हो। बुझिसक्नुभयो कुरा, यतिको कुरा बुझ्नु पर्यो। नेगेटिभ बेन्डिङ मोमेन्ट भनेको कुन मोमेन्ट हो? हगिङ। हगिङमा क्यान्टिलिभरमा कहाँ राख्यौँ डन्डी? टपमा। त्यही भएर फिक्स बिम भनेको त्यस्तो बिम हो जहाँ हाम्रो डन्डी कहाँ पनि चाहियो? टपमा पनि चाहियो, बटममा पनि चाहियो। टपमा किन चाहियो? नेगेटिभ मोमेन्टको लागि। बटममा किन चाहियो? पोजिटिभको लागि। त्यही भएर हामीले चाहिँ फिक्स बिममा दुइटै जोनमा डन्डी राख्छौँ, यहाँ पनि राख्छौँ, यहाँ पनि राख्छौँ। तल राखेको भनेको टेन्सनको डन्डी हो, टेन्सन रिबार। माथि राखेको डन्डी भनेको के हो? Compression rebar.
क्यान्टिलिभर बिममा मात्र हो त्यस्तो हो नि?
हजुर हजुर, जहाँ हगिङ मोमेन्ट आउँछ त्यहाँ त्यस्तो हुन्छ। हगिङ मोमेन्ट आउने ठाउँमा चाहिँ माथितिर टेन्सन, तल कम्प्रेसन। जहाँ स्यागिङ मोमेन्ट आउँछ तलतिर ढल्कियो भने स्यागिङ, माथितिर गयो भने हगिङ। स्यागिङमा तलतिर टेन्सन, हगिङमा माथितिर टेन्सन। कन्फ्युजन छैन नि त? स्यागिङमा जे हुन्छ हगिङमा के हुन्छ? उल्टो हुन्छ। धेरै तनावै लिनु परेन। स्यागिङमा जे हुन्छ हगिङमा के हुन्छ? उल्टो हुन्छ। ल कन्टिन्युअस बिम।
Sir sagging hugging, sir sagging hugging bending पछि जुन स्यागिङ हगिङ हुन्छ नि त्यो, तर सर बार त हामी टेन्सनमै राख्छौँ।
हजुर हजुर हजुर, होइन, बार टेन्सन राख्छु भनेर हुन्छ त? हुँदैन नि। हाम्रो घरको बिममा चाहिँ बार तल मात्रै हुन्छ त? हुँदैन, माथि पनि हुन्छ। किन माथि राखेको हो? माथि यत्तिकै हाम्रो पैसा बढी भएर राखेको हो त? होइन। माथि किन राख्यौँ? माथि पनि बेन्डिङ मोमेन्ट आयो नि त। बेन्डिङ मोमेन्ट आयो भने कङ्क्रिटले लिन्छ? लिँदैन। त्यही भएर जहाँ जहाँ बेन्डिङ मोमेन्ट आउँछ त्यो ठाउँमा के राख्नु पर्यो? कम्पलसरी डन्डी राख्नु पर्यो। माथि किन डन्डी राख्नु पर्यो? नेगेटिभ मोमेन्ट त माथि आयो, हगिङ माथि आयो, स्यागिङ कहाँ आयो? तल। स्यागिङको लागि तलतिर डन्डी चाहियो, हगिङको लागि माथितिर। त्यही भएर हाम्रो घरहरूमा भएको बिम कुन हो? फिक्स बिम हो। त्यही भएर घर बनाउने बेला हेर्नुभयो भने माथि पनि डन्डी तल पनि डन्डी किन राखिन्छ त? बेन्डिङ मोमेन्टलाई काउन्टर गर्नको लागि। क्लियर छ है? अब कन्टिन्युअस बिम, कन्टिन्युअस बिम भनेको एउटा त्यस्तो बिम हो।
सर, हामी डब्लु रेन्फोर्समेन्टको जुन कुरा पढेका थियौँ, डब्लु रेन्फोर्समेन्टको कुराहरू,
हजुर हजुर,
त्यो र यो दुइटै सिमिलर सिमिलर हो कि कसो सर?
सिमिलर हो। अहिले डब्ल्यूलाई नजोडेको त हो नि मैले। तपाईँले टेन्सन जोनमा डन्डी राख्नुभयो भने सिङ्गली रेन्फोर्स बिम, टेन्सन र कम्प्रेसन दुइटै जोनमा डन्डी राख्नुभयो भने कुन बिम हो? डब्ली रेन्फोर्स बिम। अब हामी त्यो पछि पढ्छौँ, अहिले सबै कुरा पढेर त भएन, त्यही भएर यहाँ नभनेको। टेन्सन जोनमा डन्डी राख्यौँ भने हजुर मोमेन्ट भनेकै डिफ्लेक्सन हो। हो, त्यो त आउँछ पछि।
यो फिक्स बिम भनेको डब्लु रेन्फोर्समेन्ट भयो होइन sir?
Bending moment is design for भनेर क्वेसन आयो, एमा डिफ्लेक्सन बीमा बेन्डिङ आयो भने डिफ्लेक्सन, त्यो पछि आउँछ क्या, अहिले हतार छैन त्यसमा। हजुर हजुर, क्वेसन सोध्नुहोस् त।
यो फिक्स बिम भनेकै डब्लु रेन्फोर्समेन्ट भयो होइन सर?
फिक्स बिम चाहिँ डब्लु रेन्फोर्स बिमकै क्याटेगोरी रेन्फोर्समेन्ट। तपाईँले डन्डी राख्ने बिमलाई डन्डी राख्ने आधारमा बिम छुटाउनु भयो भने दुईटा बिम, एउटा सिङ्गली रेन्फोर्स बिम, एउटा डब्लु रेन्फोर्स बिम। यदि डन्डी टेन्सन जोनमा राख्यौँ भने त्यसलाई के भन्नु पर्यो? सिङ्गली। टेन्सनमा पनि डन्डी, कम्प्रेसनमा डन्डी छ भने के भन्नु पर्यो? डब्ली।
सपोर्टको आधारमा धेरैवटा बिम हुन सक्छ। सपोर्टको आधारमा यतातिर हिन्ज, यतातिर रोलर भयो भने कुन बिम? Simply supported beam. यतातिर फिक्स, यतातिर फ्री भयो भने के हो?
Cantilever,
cantilever beam. यतातिर फिक्स, यतातिर रोलर भयो भने कुन हो?
Propped cantilever.
propped cantilever,
यतातिर फिक्स, यतातिर रोलर छ भने प्रोब क्यान्टिलिभर बिम। यता पनि फिक्स, यता पनि फिक्स छ भने के हो? फिक्स बिम। यतातिर हिन्ज, यतातिर रोलर, यतातिर झुन्डाइदिए, कुन बिम हो? हेर त, यो यति चाहिँ फिक्स छ, यतातिर झुन्डेको छ, कुन हो?
overhanging.
ओभरह्याङ्गिङ। यता पनि फिक्स, यता पनि फिक्स, यता पनि सपोर्ट, यता पनि सपोर्ट, यता पनि सपोर्ट, कुन बिम हो? कन्टिन्युस बिम। सपोर्टको आधारमा धेरैवटा बिम हुन्छ। डन्डी राख्ने आधारमा कतिवटा बिम हुन्छ? दुईटा, एउटा सिङ्गली, एउटा डब्ली। क्लियर छ? सेपको आधारमा के के हुन्छ? एउटा रेक्टेङ्गुलर बिम, अर्को कुन होला? सर्कुलर बिम हामीले राख्छौँ त बिम हुन सक्यो, स्क्वायर बिम। अर्को चाहिँ क्रस सेक्सनको आधारमा एउटा टी बिम, एउटा एल बिम हो। त्यसरी चाहिँ हामी बिमलाई क्लासिफाई गर्छौँ है। डन्डीको आधारमा चाहिँ दुईटा मात्र, एउटा सिङ्गली, एउटा डब्ली।
सर, अनि यो ट्युबुलर सेक्सन भन्छ नि, कस्तो सेक्सन हो यो ट्युबुलर सेक्सन भनेको?
हजुर हजुर। ट्युबुलर सेक्सन भनेको हलो सेक्सन,
अनि यो हाम्रो अनि यो फिक्स बिममा स्यागिङ त हाम्रो सर एकदम यो के अरे फिक्स गरेको सपोर्टको नजिक नजिक मात्र, एकदम नजिक मात्र आउँछ होइन र?
ट्युबुलर भनेको हलो सेक्सन। स्यागिङ त्यस्तो होइन, यहाँ हेर्नु त, यस्तो हुने हो। यहाँ हेर्नु है, यस्तो हुने हो। यो नेगेटिभ, यो नेगेटिभ, यो पोजिटिभ। त्यही भएर तपाईँले डन्डीलाई के गर्नुहुन्छ? कुनै पनि साइटमा काम गर्न जानुभयो भने यहाँबाट यति डन्डी बङ्गाएको हुन्छ नि, किन बङ्गाउने त? जहाँसम्म नेगेटिभ मोमेन्ट आउँछ त्यहाँसम्म डन्डी बङ्गाउँछौँ, तलको डन्डी सिधा राखेको हुन्छ, तल बङ्गाउँछ, बङ्गाउँदा त्यही भएर स्यागिङको लागि जम्मै राख्नु पर्यो, हगिङको लागि यति मात्रै टुक्रा राख्ने के, यसलाई चाहिँ कटअप बार भन्छ। क्राङ्क बार भनेको त स्ल्याबमा भयो फेरि। ल बुझियो होइन? त्यही भएर स्यागिङ भनेको यो हगिङ हुने भयो, सपोर्टमा यहाँ बिचमा चाहिँ स्यागिङ हुन्छ है। ल अब कन्टिन्युस बिममा जाउँ। कन्टिन्युस बिममा अहिले यतातिर पनि फिक्स, यतातिर पनि फिक्स, यतातिर मैले हिन्ज बनाएँ। कन्टिन्युस बिम भनेको त्यस्तो बिम हो जसमा कतिवटा सपोर्ट हुनु पर्यो? More than two support. More than two support भनेको कतिवटा सपोर्ट हो? तिनबाट सुरु हुनु पर्यो। कतिवटा स्पान छ? दुईटा। दुईटा स्पान र मोर देन टू सपोर्ट छ भने त्यसलाई कन्टिन्युस बिम भन्छौँ। अब हेर त, यो स्पानमा मोमेन्ट आउला कि नआउला? स्पानमा मोमेन्ट आउने, स्पानमा पनि मोमेन्ट आउने, यो सपोर्टमा पनि मोमेन्ट आउला कि नआउला? यो सपोर्टमा पनि मोमेन्ट आउने, सपोर्टमा मोमेन्ट आउने। अब सपोर्टमा पनि आउने, स्पानमा पनि मोमेन्ट आयो भने एउटा मात्रै डिरेक्सनमा डन्डी राखेर पुग्छ त? पुग्दैन। स्पानमा पनि मोमेन्ट, सपोर्टमा पनि मोमेन्ट आयो भने नेगेटिभ पोजिटिभ दुइटै मोमेन्ट आउँछ। नेगेटिभ पोजिटिभ दुइटै मोमेन्ट आयो भने डन्डी कहाँ राख्नु पर्यो? तल र माथि। त्यही भएर कन्टिन्युस बिममा पनि के आउँछ? नेगेटिभ बेन्डिङ मोमेन्ट र पोजिटिभ बेन्डिङ मोमेन्ट। त्यही भएर रिबारलाई कहाँ राख्ने? रिबारलाई टप र बटम दुइटैमा, टप र बटममा। ल अब यति गरेपछि हामी चाहिँ एमसिक्यूको लागि रेडी भइसक्यौँ है।
जोन भनेपछि
जोन भनेको के हो? बटम भनेको टेन्साइल जोन, टप भनेको के हो? Compressive zone. Top र बटम भनेको जोन कतिवटा हुन्छ? जोन दुईटा। टप भनेको स्यागिङ छ भने जहिले पनि के हो? टप। स्यागिङ छ भने टप के हो? कम्प्रेसन। हगिङ छ भने टप के हो? टेन्सन। जोन त दुइटै त हो नि, कि टेन्सन कि कम्प्रेसन। अब टप र बटम भनेको छ भने एउटा टेन्सन एउटा कम्प्रेसन भयो, त्यसमा कन्फ्युजन हुँदैन।
सर, यो बेन्डिङ मोमेन्टको पोजिटिभ र नेगेटिभ कुन केसमा हुन्छ र?
हजुर हजुर।
यो पोजिटिभ बेन्डिङ मोमेन्ट र नेगेटिभ बेन्डिङ मोमेन्टमा यो पोजिटिभ नेगेटिभ कुन कस्तो केसमा हुन्छ?
त्यो पछि एमओएसमा आउँछ हो साथीहरू, अहिले बिचमा नसोधिदिनु,
ल यहाँ हेर्नु हेर्नु, यसरी बिम लाग्यो। हेर्नु त, तपाईँले चाहिँ लोडिङ चाहिँ ग्राभिटीको तिर लाउनु भयो, लोडिङ चाहिँ तलतिर लगाउनु भयो, ग्राभिटीतिर लगाउनु भयो भने पोजिटिभ। तपाईँले यसरी लोडिङ लाउनु भयो भने के हो? नेगेटिभ। एजुम त पाइयो, तर यदि हाम्रो लोड कहाँ लाग्छ? मेरो वेट कहाँ लाग्छ? मेरो वेट ग्राभिटीतिर। ग्राभिटीतिर केही कुरा छ भने त्यसले स्यागिङ गर्छ, ढल्काउने भयो नि त। यो बिम छ, अब यसमा हामीले लोड राख्यौँ, लोड कहाँ लाग्छ? ग्राभिटीतिर। यो बिम के हुन्छ? यसरी ढल्किन्छ। सोइलको प्रेसर कहाँ लाग्छ?
माथितिर अगेन्स्ट the gravity लाग्छ अनि यो के हुने भयो? सक्यो। ल अब चाहिँ एमसिक्यूमा जाउँ है। योभन्दा डिटेलमा जानु भएन, यो धेरै डिटेल भइसक्यो है। तिमीलाई चाहिने कुरो पढ्नु पर्यो नि त। ल क्वेसन नम्बर 1 मा जाऊँ।
Sir
The permissible tensile strength of M150 भनेको छ, के हुने भयो?
सर त्यो अलि लेख्न दिनु न।
फेरि सी भन्दैछ, यत्रो पढाएर अनि अहिले फेरि सी भन्यो,
के भयो सर? ए
यत्रो लेखाएर।
ए।
अप्सन नम्बर क्वेसन नम्बर 1 को एन्सर के हुन्छ? ए यहाँ के सोधेको छ? पर्मिसिबल टेन्साइल स्ट्रेन्थ भनेको यसको कति पर्सेन्ट लिने? 10%।
10%।
क्वेसन नम्बर 2 के सोधेको छ? पर्मिसिबल टेन्साइल स्ट्रेन्थ M300 को कति पर्सेन्ट लिने? 10। कति हुन्छ?
30।
30।
30 kg per centimeter square.
Option A.
Question number 3 के सोधेको छ? Compressive strength of M200 भनेको छ। कम्प्रेसिभ स्ट्रेन्थ भन्ने बित्तिकै टेन्साइल हो त? अब होइन, M200 दिएको छ भने पहिलो के खोज्नु पर्यो?
B sir, B.
200 भन्नेले के जनाउँछ? केजी पर सेन्टिमिटर स्क्वायर। पहिलो प्रायोरिटी केजी पर सेन्टिमिटर स्क्वायरलाई दिनु पर्यो। यहाँ हेर्नु, 20, 200, 200, 150। एन्सर कुन हुने भयो? 200 केजी पर सेन्टिमिटर स्क्वायर। अब सेकेन्ड एउटा 20 आयो, अब यसलाई चेन्ज गर्यो भने कति हुन्छ? 200 केजी पर सेन्टिमिटर स्क्वायरलाई न्युटनमा लियो भने कति होला?
20 न्युटन पर mm
कति हुन्छ?
20 न्युटन पर
20 हुने भयो sir.
Newton पर एमएम स्क्वायर हुन्छ नि त होइन?
mm square.
अघि पढेको हो नि त सबै कन्भर्जन गरेर।
हो।
त्यो अप्सनमा अप्सन छ 20 छैन। यदि पहिलो क्वेसनमा अप्सन एउटा चाहिँ 200 केजी पर सेन्टिमिटर स्क्वायर छ, अर्को 20 न्युटन पर एमएम स्क्वायर छ र बोथ छैन भने प्रायोरिटी जहिले पनि यसरी दिएको छ भने केमा लगाउनु पर्यो? केजी पर सेन्टिमिटर स्क्वायरलाई।
200मा।
तर अहिले 200 केजी पर सेन्टिमिटर स्क्वायर पनि छ, 200 न्युटन पर एमएम स्क्वायर पनि छ। यदि अप्सन नम्बर डीमा बोथ थिएन भने कुनलाई लगाउनु पर्थ्यो?
बीलाई।
200लाई। अब अप्सन डीमा बोथ लगाएको छ भने यो दुइटै हो कि होइन? यो दुइटै त युनिट कन्भर्जन गऱ्यो भने त एउटै हो, त्यही भएर एन्सर के हुने भयो? बोथ। बुझियो? ल अर्को question, for PCC structure carrying lesser load, धेरै लोड क्यारी गर्नमा यो टेन्सन फोर्स आउँछ भनेर हामी मान्न पाइँदैन। त्यही भएर कुनै पनि पिसिसीमा एकदमै थोरो लोड आइराखेको छ भने टेन्साइल स्ट्रेन्थ चाहिँ कम्प्रेसिभको कति पर्सेन्ट लिने?
10%।
10%।
10% भनेको कति हो?
1 0.1।
0.1। अब अरमा पर्सेन्टेजमा आयो भने B.
10।
In simply supported beam rebar are provided, कुन जोन हो? जोन सोधेको छैन, फाइबर भनेको bottom fiber. In cantilever beam rebar are provided, कुन फाइबर? Top fiber.
Top
अब जोन सोध्यो भने कुन zone?
Tension zone.
हो
tension
Tension.
tensile zone. In fix beam rebar are provided, हो top and bottom fiber, option number C. In continuous beam rebar are provided, कुनमा हो? Both top and bottom fiber.
top and fiber.
For construction of slab beam, कुनै पनि स्ल्याब बिम बनाउनु पर्यो, त्यो बेला चाहिँ हाम्रो स्ल्याब बिम भनेको त जनरली हामीले पिसिसी को बनाउँछौँ त, के को बनाउँछौँ? आरसिसी को। यहाँ आरसिसी नभने पनि आफैले आरसिसी हो भन्ने बुझ्नु पर्यो। पिसिसीमा चाहिँ तपाईँको कुनै पनि तपाईँहरूले चाहिँ के गर्नुभयो? सोलिङ गर्नुभयो, सोलिङ भन्दा माथिको लेयर बनाउनु भयो भने त्यो पिसिसी हो। बिम स्ल्याबहरू के हो?
सर
आरसिसी हो। आरसिसी को लागि मिनिमम ग्रेड कति हुने भयो?
M 20।
20 M 20।
M20।
Sir
हजुर हजुर।
यो 3 नम्बरमा अलिक कन्फ्युजन भयो कि M200 र चाहिँ हजुरको M20 हाम्रो यो कम्प्रेसिभ स्ट्रेन्थ त सेम हुन आएन र 20 न्युटन पर एमएम स्क्वायर
अनि यो एउटै, यो फरक हो भनेकै छैन नि।
एउटै नै हो M20 र M200।
M20 र M200 एउटै हो। 200ले 200 भन्ने युनिटले केलाई जनाउँछ? केजी पर सेन्टिमिटर स्क्वायरलाई। 20ले के जनाउँछ? न्युटन पर एमएम स्क्वायरलाई। तर अब्जेक्टिभको लागि त के हो यो? फरक होइन त, कुराकानी पो एउटै हो। अब्जेक्टिभमा M200 दिएको छ र मानौ यो अप्सन पनि दिएको छ, यो अप्सन पनि दिएको छ, डीमा बोथ दिएन अरे। अब तपाईँहरू यो लगायो भने मार्क्स आउँछ? आउँदैन। त्यो बेला यो लगाउनु पर्यो भनेको। जस्तै अहिले माथिको क्वेसनमा त 20 न्युटन छैन, समस्या भएन, डाइरेक्ट एन्सर के भयो? 200 भयो।
तर यो क्वेसनमा मैले डीमा बोथ हटाइदिएको भए एन्सर के लाउनु पर्थ्यो? 200। अब यो दुइटै एउटै कुरो हो, दुइटै एउटै कुरो भएको भएर चाहिँ एन्सरमा बोथ दिएको छ भने के लाउनु पर्यो? बोथ। भनेको युनिट कन्भर्जन गरेको त नि, कुराकानी के हो? एउटै हो। एउटाको युनिट केजी पर सेन्टिमिटर स्क्वायरमा, एउटाको युनिट केमा हो? न्युटन पर एमएम स्क्वायरमा। Question number 10, rebar are provided in reinforce beam. Reinforce beam भन्ने बित्तिकै के बुझ्नु पर्यो? रेनफोर्स भनेको के बुझ्नु पर्यो? हो, रेनफोर्स भनेको आरसिसी भनेर बुझ्ने। रेनफोर्स भनेको आरसिसी। आरसिसी बिममा रिबार किन राख्छौँ? हो, टु काउन्टर के को लागि हो? Tensile force.
Tensile force.
ल अब अगाडि बढौँ है। ल यति गरे पुग्छ। हजुर,